नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो अनलाइन टिभीमा। आज पनि हामी एउटा अहिलेको चर्चित विषय लिएर आएका छौँ। दोस्रो सिजनको भोइस अफ नेपालको ब्लाइन्ड अडिसनबाट छानिएका प्रतिस्पर्धी हुन् साजन लामा। ब्लाइन्ड अडिसनमा टिम प्रमोदमा छानेका उनले त्यसपछिको ब्याटल राउन्डमा उनकै ज्वाइँ मधु लामासँग ब्याटल पर्यो। ब्याटलमा उनीहरूलाई प्रमोद खरेलकै गीत परेको थियो र सुरुमा आनाकानी गरे तापनि उनीहरूले एकदमै दमदार ब्याटल गाए। दुवैले एकदमै दमदार प्रस्तुति दिएका थिए। केही कुराहरूमा साजनको भन्दा मधुको प्रस्तुति राम्रो भन्दै भोइसको अरू कोचहरूले भनेपछि प्रमोदलाई पनि साजनलाई छान्न गाह्रो भयो। उनले दुवैजनालाई लिएर जान पनि चाहेका थिए, तर मधुले एकजनालाई मात्र छान्न भनेपछि प्रमोदले मधुलाई छानेका थिए। मधुलाई छानेपछि सामाजिक सञ्जालमा साजनप्रति एकदमै सहानुभूति प्रकट भएको देखियो। त साजनसँग प्रमोदको निकटता बढिसकेको थियो। प्रमोदले साजन लामासँग एउटा गीत रेकर्ड गर्न लागेको बताएका छन्। उनले आफ्नो ट्विटर ह्यान्डलमा एक तस्बिर राख्दै भोइसले गाँसेको सम्बन्ध नयाँ साङ्गीतिक कोसेली लिएर आउने तयारीमा भन्दै ट्विट गरेका छन् र साजन र प्रमोदको स्वरमा छिट्टै नै नयाँ गीत सार्वजनिक हुने प्रमोदले जनाएका छन्। त्यसैगरी कमेन्टमा लेख्नुहुन्छ निश्चल आचार्य, साजन लामाको फ्यान यता। रविन्द्र अछामी, साजन लामा अन्यायमा पर्यो भने जतिले यता लाइक गरौँ है। प्रमोद खरेल सङ्कटमा परे पनि अरूले स्टिल हानेर लिनु पर्यो। बिन्दा तामाङ लेख्नुहुन्छ, साजन गुड भन्ने जतिले लाइक गरौँ यता। दीप प्यासी लेख्नुहुन्छ, मधु लामा अर्को राउन्डमा आउट होस् भन्ने चाहने को को हुनुहुन्छ। लाल लामा लेख्नुहुन्छ, साजन हिरो हारेर पनि सबै नेपालीको मन जित्न सक्यो।